www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको कुराकानी गर्न लोक दोहोरी क्षेत्रकी लोकप्रिय गायिका राधिका हमालजी हुनुहुन्छ। राधिकाजी, यहाँलाई मजाको टिभीमा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ। मजाको टिभी अब सबैले मन पराउनु भएको लोकप्रिय टिभी होइन, हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा पनि राधिका हमालको स्वागतसँगै नमस्कार छ।
आज सारीमा साह्रै राम्री देखिनु भएको छ, कतिको कम्फर्ट फिल गर्नु भएको छ?
राम्रै भनिदिनु भयो, हेराइ खतरा हो तर हिँड्न असाध्यै गाह्रो भएको छ। अब कस्तो लागिरहेछ मलाई चाहिँ अप्ठ्यारो लागिरहेछ हजुरहरूले।
आज अलिकति पानी परेको थियो, हुन त ट्याक्सीमा आउनुभयो होला तपाईँ।
हजुर हजुर, एकदम त्यो पानीले एकदम बाटो पनि जाम बनाइरहेको छ, हिँड्न यताउता गर्न गाह्रो भइरहेछ। तर केही छैन, अब कम्फर्ट मान्नै पर्यो आफ्नो ड्रेस।
हुन त राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको सचिव पदमा निर्विरोध नियुक्त हुनुभएको छ, यहाँलाई बधाई छ।
हजुर, निर्विरोध
अब छोटकरीमा भनिदिनु पर्ला, अब राष्ट्रिय लोक तथा दोहोरी क्षेत्रको लागि चाहिँ तपाईँहरूले के खालको आवाज अथवा के खालको नीति भनौँ अथवा बुँदा लिएर आउनु भएको छ?
धेरै। सर्वप्रथम त एकदम अब निर्विरोध बनाउनु भयो होइन, मलाई एकदम अब धेरै आशा गरेर मात्रै यति ठुलो चाहिँ प्रतिस्पर्धामा पनि निर्विरोध हुनु आफैमा एकदम गौरवशाली लाग्छ होइन, र एकदम श्री भाग्यमा श्री लेखेको भाग्यमानी पनि रहेछु। र अर्को क्वेसन चाहिँ हजुरको जुन छ, हामीले अब के चाहिँ छ त अब होइन, हजुर योजना, हजुर
जस्तो योजना हुन्छ नि, अब हामीले जितेपछि चाहिँ अबको दिनमा चाहिँ यो गर्ने भन्ने खालको ठ्याक्कै छ भने भन्नुहोस्, होइन भने नभन्दा नै हुन्छ।
हजुर एकदम छ, एकदम एकदम छ, एकदम। हामीले चाहिँ पहिलो मिटिङमै हामीले एउटा चाहिँ पारित गरेका छौँ। त्यो बुँदा चाहिँ के हो भने हाम्रो नेपाली लोक सङ्गीतमा चाहिँ अरू सङ्गीतको हामी कुरा गर्दैनौँ, तर जुन लोक हो त्यो लोक चाहिँ हामी सबैले रुचाउने टाइपको हुनु पर्यो। पछिल्लो समयमा अलिकति यसमा विवाद बढिरहेको छ, विकृति बढिरहेको छ, यसलाई चाहिँ हामी अलिकति साम्य गराउने पहल गर्नेछौँ है। एक नम्बरको बुँदा त्यही हो।
लोकदोहोरी क्षेत्र अलिकति बढी के भन्छ, अब भल्गर त नभनौँ, अलिक बढी हट भए जस्तो छ।
एकदम एकदम कस्तो भने त्यो चाहिँ गाउँ गाउँबाट पनि हामीलाई चाहिँ आवाज आइरहेको छ। हामी त गाउँ गाउँमा पनि पुग्छौँ कार्यक्रम गर्दाखेरि, र देशमा पनि विदेशमा पनि यति ठुलो चाहिँ हाम्रो आदरणीय हामीलाई माया गर्ने दर्शक महानुभावहरूको चाहिँ नराम्रो आवाज आउनु चाहिँ एकदम दुःखदायी कुरा हो। त्यसैले म अनुरोध पनि गर्छु, हामीसँगै आउने जुन कलाकारहरू हुनुहुन्छ समकालीन अथवा चाहिँ न्यू कमरमा पनि उत्तिकै दायित्व छ जति हामीमा छ। त्यसैले म उहाँहरूलाई विनम्र अनुरोध पनि गर्छु, हजुरहरूलाई बल प्रयोग गर्नुभन्दा विवेक हजुरहरूले प्रयोग गरिदिनुहोस्, नराम्रो नगर्नुहोस् र राम्रो गर्नेको सधैँभरि लङ लास्टिङ, सधैँभरि हरियो हुन सकिन्छ।
पहेँलो हरियाली, हरियाली पहेँलो सबै छाउँछ।
सबै सबै
जस्तो अब लोकदोहोरी क्षेत्रमा विकृतिको कुरा गर्दाखेरि चाहिँ विकृति छ, तर जसले त्यो विकृति भित्राएको छ त्यसकै बढी चर्चा परिचर्चा हुने गर्छ भन्छन्, मिडियामा पनि त्यस्तै खालको हुन्छ। तपाईँलाई के लाग्छ भनेपछि उनीहरूले चर्चाकै लागि यो गरिरहेको हुन् कि अथवा के हो?
त्यो चाहिँ 100% हो। किनभने अलिकति हामीले पनि सजगता त्यहाँनिरै अब अपनाउनु पर्नेछ। किनभने अलिकति नराम्रो गऱ्यो भने नराम्रोको चाहिँ कुरा काटेर, राम्रो भएर होइन चर्चा चाहिँ कुरा काटेर चर्चा भएको हो। तर उहाँहरूले चाहिँ अब राम्रो त गर्न सकिएन कि त अब उहाँहरूको एउटा विकल्प, अन्तिम चाहिँ विकल्प कस्तो भयो भने चाहिँ नाम हुनु होइन, अथवा चाहिँ एउटा बेइज्जत क्या हुन्छ नि, नराम्रो हुनु, तर गुमनाम चाहिँ नहोस् है भन्ने चाहन्छ क्या मान्छेले। तर म चाहिँ उहाँहरूलाई फेरि पनि भन्छु, हजुरहरूले राम्रो गर्दाखेरि त राम्रै आउँछ नि, त्यसको राम्रोको परिणाम राम्रै आउँछ। त्यसैले हजुरहरूले किन चाहिँ एउटा बेनाम नराम्रो नाम भन्छ क्या त्यसलाई, एकछिनको चर्चा त्यो किन गर्ने? त्यसैले म फेरि पनि उहाँहरूलाई अनुरोध गर्छु। र चाहिँ एकैछिनको चर्चा भनेको के हो भने सङ्गलो पानी छ, त्यसमा चाहिँ एकदम प्रवाह आयो, ठुलो भयो, तर त्यो चाहिँ अवश्य पनि सङ्गलो हुँदैन, धमिलो हुन्छ। त्यो धमिलो कसैले पनि युज गर्दैन क्या, एकछिन हेर्ने मात्रै हो, ओहो कति ठुलो बाढी वा भन्ने मात्रै हो, त्यो राम्रो युज गर्दैन क्या कसैले पनि। त्यसैले त्यो बेयुज नहुनुहोस् भन्छु।
मजाको टिभीमा हामीसँग राधिका हमाल मजाको गफाफ गर्दै हुनुहुन्छ। राधिका हमाल चाहिँ हुनुहुन्छ। अब तपाईँकै विषयमा कुराकानी गरौँ होला।
हजुर हजुर, एकदम एकदम
ठ्याक्कै लोकदोहोरी क्षेत्रमा लागेको कति वर्ष पुगेछ?
ठ्याक्कै लागेको त यहाँ चाहिँ अब म चाहिँ के भन्छ एकदम झक्कासको तन्नेरी भएको अवस्था क्या, 16 वर्ष।
अहिले बुढी हुने भयो तपाईँ?
त्यही त एकदम बुढी त म भन्दिनँ होइन, तर लागेको टाइम चाहिँ झक्कास 16 वर्ष भयो भन्न खोजेको।
16 वर्ष पुगिसक्यो है।
एकदम 16 वर्ष लाग्यो
भनेपछि तपाईँ लोकदोहोरी क्षेत्रमा लागे, लोकदोहोरी क्षेत्रको 16 वर्ष तन्नेरी भनौँ न तपाईँको करियर
तन्नेरी एकदम। अनि त हो नि,
भने 16 वर्ष तन्नेरीमा त अब के भन्छ तरुनी है।
तरुनी भनौँ, तरुनी तरुनी।
के भन्छ, हिँड्दाखेरि ढुङ्गा पनि फुट्छ रे, सिसा पनि खाँदाखेरि के भन्छ ढुङ्गा पनि पच्छ भन्छन् होइन?
पछि एकदम
के छ, कहाँ के चाहिँ छ त अहिलेको स्थिति भनेपछि तत्कालीन स्थिति के छ तपाईँको?
तत्कालीन अवस्था अब जतिखेर उतिखेर पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। सायद त्यही ढुङ्गा पनि पचाउने उमेर भएर होला। एभ्री टाइम माया गर्नुभएको छ। अस्ति मात्रै लन्डन थिएँ, त्यस पछाडि इजरायल थिएँ, इजरायल पछि फेरि चाहिँ जापानमा थिएँ, जापानबाट फर्किन पाउँदा नपाउँदै फेरि जापानमै रिपिट, फेरि लन्डनमा रिपिट, धेरै उयोहरू आइरहेको छ, ताना तान्छ यहाँ पनि, स्वदेशमा पनि, अब धेरै ठाउँमा। अनि अब यो निर्विरोध हुँदै गर्दाको अहिलेको जुन स्थिति छ, माया भित्रदेखि बाहिरसम्म, सानादेखि ठुलासम्म, बच्चादेखि बुढासम्म, यङको त कुरै नगरौँ, तन्नेरीको त भनेपछि अब ढुङ्गा पनि पच्छ, भ्याइ नभ्याइ छ।
भ्याइ नभ्याइ छ। तपाईँलाई पहिलो नेपाली साङ्गीतिक क्षेत्र लोक दोहोरी क्षेत्रमा चिनाउने पहिलो हिट गीत गुनगुनाउने हो। हामी त मजाको टिभी हेर्ने दर्शकहरूले तपाईँको स्वर पक्कै पनि सुन्न चाहनु भएको छ यति बेला।
एकदम हुन्छ। हुन त हामी आज पनि चाहिँ यो सचिव हुँदै गर्दाको अथवा हामी सबै नयाँ चाहिँ ऊ आउँदै गर्दाखेरिको पार्टीमा छौँ, हल्ला छ होइन, तर जस्तो हुन्छ मेरो आदरणीय दर्शक महानुभावहरूको लागि मेरो पहिलो चाहिँ एकदम, हुन त धेरै गीतहरू गाइयो, तर आफूलाई चाहिँ एउटा हुन्छ नि एकदम, हजुर एकदम त्यो चाहिँ माता भवानी ढल्क्यो जवानी भन्ने थियो।
हमाल भनेर चिनाउने
त्यसमा चाहिँ मैले कोरस राखेर गरेको थिएँ पहिलोचोटि त्यो गीत चाहिँ म सानो गुनगुनाउन चाहन्छु। हे टारे लगन खाट मुनि लुकेर के गर्नु खै अहिले मन दुखेर ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी, खाट मुनि लुकेर के गर्नु खै अहिले मन दुखेर ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी, क्यारम भवानी ढलक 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 ढल्क्यो जवानी। जवानी के को ढल्किन्थ्यो, झन् चढिरहेको जस्तो छ हेर्नुहोस्।
यो गीत होइन, एकदमै मजाको कुरा गर्न पाइन्छ, किनभने हामी मजा गरौँ भन्छौँ, पीडा भन्दा पनि मजा बेचौँ भन्न चाहन्छौँ।
मजाको कुरा त्यही त, यो मजाको कुरा गर्ने मान्छे पनि मजाको हुनुहुँदो रहेछ नि त। त्यही भएर
होइन, तपाईँ पनि यो गीत चाहिँ मेरो पनि प्रिय गीत हो। यसमा मोडलिङ गर्ने सम्झना दिदी मलाई एकदम अत्यन्तै मनपर्ने होइन।
हो एकदम thank you, thank you हो नि, धन्यवाद।
पछि अहिले चाहिँ तपाईँ पनि मन पर्न थाल्यो है।
ओहो धेरै धन्यवाद छ।
अब के छ, अब जवानीको कुरा आइहाल्यो होइन, घरबार के छ, कहाँ पुगेको छ, घरको तला थपिँदैछ कि घरको के भन्छ जग हाल्नु भएकै छैन कि के छ बताइदिनु पऱ्यो आज।
सबै घर सर हालेर जग सग सब रेडी भइसक्यो। हजुर, र अब त्यो घरमा चाहिँ हुन्छ नि सबै अब रमाइलो गर्ने सबै साथीहरू भइसक्नु भएको छ। साथीहरू चाहिँ नभनौँ, साथी वानली एउटा बच्ची हुनुहुन्छ
घरको पिँढीमा खेल्ने के छ नानीहरू?
खेल्ने मान्छे, हजुर हजुर नानी वान एउटा हुनुहुन्छ
एउटा मात्र, एक अहिले त दुई सन्तान ईश्वरको वरदान भन्छन्, एक सन्तान ईश्वरको वरदान।
भन्छन्, तर म चाहिँ एकदम एउटा सन्तान एकदम राम्रो बनाउनु पर्यो।
समय पनि छैन होला सायद।
छैन, त्यही त हैरान छ, एउटालाई राम्रो गराए हुन्छ जस्तो पनि लाग्छ। अब हेरौँ।
Thank you so much. तपाईँको यो 16 वर्ष जवानी कायम रहिरहोस्, देश तथा विदेशको व्यस्तता कायम रहिरहोस्, तपाईँको यो मुस्कान सदा कायम रहिरहोस्। मजाको टिभीलाई समय दिनुभयो, thank you so much. अन्त्यमा भन्न मन लागेको कुरा के छ?
अन्तिममा चाहिँ एकदम स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। मेरो आदरणीय दर्शक महानुभावहरू, जसले गर्दा म सधैँभरि सदाबहार, अब अहिले पहेँलो भए पनि हरियो एभर ग्रिन भन्छ, त्यो हुन पाएको छु। यो माया अझै बढोस् नघटोस् भन्न चाहन्छु। र स्वदेश त भइहाल्यो, विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म सधैँभरि एउटा कुरा भन्ने गर्छु, हामी नेपाली मान्छे विदेशमा चाहिँ कमाउने र विदेशको पैसा स्वदेशमा खनाउने र स्वदेशमै रमाउने, त्यो भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। Thank you एकदम।
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।